जय मसीह अनि नमस्कार। पडकास्टमा स्वागत गर्न चाहन्छौँ। आजको वचनको विषय घमण्डले मानिसलाई दोषी ठहर्याउँछ। जसरी बाइबलमा फरिसी, शास्त्री र सदुकीहरूलाई येशू ख्रिस्टको धार्मिकताले दोषी ठहरिएका थिए, के आज तपाईँ र म पनि आफ्नो घमण्डले कुन कुरामा दोषी ठहरिएका छौँ? आउनुहोस्, हामी वचन सुनेर आशिषित हुनेछौँ।
भजन गाउनु पर्नेछ। प्रभुले आशिष दिनुभएको होस्। यदि तपाईँहरू पनि गाउन चाहनुहुन्छ भने कृपया हामी कसैलाई भन्न सक्नुहुन्छ। प्रभुको महिमाको लागि तपाईँहरू पनि भजन गाउन सक्नुहुनेछ। त्यसै कृपया तपाईँहरू सबैजना आफ्नो हातमा बाइबल लिइकन उभिदिनु होला। हामी प्रभुलाई आदर गर्नेछौँ र उहाँलाई बढाइ पनि गर्नेछौँ। तपाईँहरूको बाइबल छ भने कृपया मत्तीको पुस्तक 12 अध्यायको हामी 38देखि 42 42सम्म हामी पढ्नेछौँ। मत्ती 12 अध्यायको 38देखि 42सम्म हामी पढ्नेछौँ। यसरी लेखिएको छ, तब शास्त्री र फरिसीमध्ये कतिले यसो भन्दै जवाफ दिए, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह देख्न चाहन्छौँ। तर उहाँले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ, तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछ। न्याय हुँदा निनेवेका मानिसहरू यस पुस्तासँग उभिनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि योनाको प्रचारमा तिनीहरूले चाहिँ पश्चाताप गरे अनि हेर, योनाभन्दा महान यहाँ छन्। न्याय हुँदा दक्षिणीकी रानी यस पुस्तासँग उभिनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनी सुलेमानको बुद्धि सुन्नलाई पृथ्वीका छेउबाट आइन् अनि हेर, सुलेमानभन्दा महान यहाँ छन्। म छोटो प्रार्थना चाहन्छु। धन्यवाद छ परमेश्वर यो दिनको लागि। जब तपाईँको भवनमा आउँछु प्रभु, हामी डर भएर आउन सकौँ। यो मानिसको डर होइन प्रभु, हामी तपाईँको डर यस मण्डलीभित्र प्रभु हामी डर राख्न सकौँ। जब हामी तपाईँको डर विहीन भएर हामी जीवन जिउँछौँ, साँच्चै हामीमा झुट बोल्न, विभिन्न कुरा गर्नमा हामी पछि हट्दैनौँ। हामी डर राख्न सकौँ र अनि तपाईँको अधीनमा हामी रहन सकौँ भन्ने प्रार्थना गर्न चाहन्छु। हामी कतिपय अवस्थामा तपाईँको अधीनमा रहन चाहँदैन प्रभु, हामी तपाईँमा अधीन रहन चाहन्छौँ प्रभु। हामीलाई तपाईँको खाँचो छ प्रभु, हामीलाई होच्याउनुहोस्, तपाईँ उचाल्नु भएको होस्। यो वचन बोल्नमा प्रभु तपाईँ रहनुहोस्, तपाईँ स्वयं आफै बोल्नुहोस्, तपाईँको वचनले सिकाउनुहोस्, तपाईँको वचन दोहोऱ्याउनुहोस्। हाम्रो निम्ति तपाईँको बत्ती एउटा ज्योति तपाईँको वचन रहेको छ। साँच्चै त्यो वचनले काम कि जतिजना आज तपाईँको सङ्गतिमा तपाईँको वचनलाई तृष्णा गरिकन आउनुभएको छ, ती प्रत्येक व्यक्तिलाई प्रभु र आत्मिकी हृदयलाई, तिर्खाएको हृदयलाई, भोकाएको हृदयलाई तपाईँको वचन तृप्त पारिकन फर्काइदिनुहोस्। बिचमा आइपर्ने विभिन्न प्रकारका जोखिम, समस्या, तपाईँको वचन सुन्नबाट इन्कार गर्ने हृदयहरू त्यो हटाउनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु। र तपाईँप्रतिको आत्मा हृदय तपाईँलाई दिन सकौँ, तपाईँलाई समय दिन सकौँ। यी सबै कुरा हामी तपाईँको हातमा राख्ने छोटो बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, कृपया सबैजना बस्नु है। आजको वचनको विषय रहेको छ, घमण्डले दोषी बन्न नखोज्नुहोस्। घमण्डले दोषी बन्न नखोज्नुहोस्। आज त्यसको बारेमा केही कुरा सिक्न गइरहेका छौँ। सुरुमा तपाईँहरूको बाइबल छ भने कृपया यूहन्ना 20 अध्याय पल्टाइदिनु होला। यूहन्ना 20 अध्यायको 24देखि यसरी लेखिएको छ। यूहन्ना 20 अध्यायको 24देखि। तर दिदिमस भनिने थोमा चाहिँ जो 12 जनामा एक थिए, येशू आउनुहुँदा उनीहरूसँग थिएनन्। यसकारण अरू चेलाले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ।
र तिनले उनीहरूलाई भने, जबसम्म उहाँका हातमा काँटीका डोबरो देख्दिनँ अनि आफ्नो औँला ती काँटीका डोबमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखामा हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। यहाँ चाहिँ 12 जना चेलाहरूमध्ये एकजना थोमा होइन, प्रभुको आश्चर्य कामलाई देखेको थियो होइन। अनि प्रभुले भन्नुभएको छ कि म गाडिनेछु र फेरि बौरी उठ्नेछु होइन। यो प्रकारको वचन, यो प्रकारको शिक्षा चाहिँ मलाई लाग्छ कि थोमाले जान्नु भइसकेको थियो। अनि थोमाले पनि प्रभुको काम, आश्चर्य कामलाई देख्नु भइसकेको थियो। अनि जब चाहिँ येशू ख्रीष्ट अब चाहिँ बौरी उठ्नु भएको छ, अनि चेलाले चाहिँ अन्य व्यक्तिले चाहिँ येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ, हामी कहाँ देखा पर्नु भएको छ भन्ने कुरा चाहिँ भनिरहेको छ। तर थोमाले एउटा चिन्ह खोजिरहेको छ, एउटा सङ्केत खोज्न खोजिरहेको छ। जबसम्म म उहाँको काखमा डोब हाल्दिनँ, उहाँको औँला ती काखमा डोब हाल्दिनँ, आफ्नो हात उहाँको कोखामा हाल्दिनँ, तबसम्म म यो प्रकारको थोमाले होइन, जो चाहिँ परमेश्वरको बारेमा देख्नु भइसकेको, परमेश्वरको बारेमा आश्चर्य काम देख्नु भइसकेको थियो। अब त्यहाँ थोमाले भन्दैछ कि मलाई एउटा चिन्ह चाहिरहेको छ। भन्नुको तात्पर्य म केही उहाँको हातमा, कोखामा आफ्नो हात राख्नेछु, तब मात्र म विश्वास, तब मात्र त्यो पूर्ण रूपमा विश्वास गर्नेछु कि साँच्चै प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नु भएको कुरा म विश्वास गर्नेछु र शङ्का गर्नेछु। यो प्रकारको यो थोमाले एक प्रकारको चिन्ह, एक प्रकारको एउटा प्रमाणको निम्ति चाहिँ खोजिरहेको छ होइन। अब मत्तीको पुस्तक 12:38 पदमा के भनेको छ? तब शास्त्री र फरिसीहरूमध्ये कतिले यसो भन्दै जवाफ दिए, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह देख्न चाहन्छौँ। अब यहाँ फरिसी जो एउटा शास्त्रीले के गर्दैछ, प्रभु येशूलाई भन्दैछ कि हामीलाई एउटा चिन्ह दिनु, हामीलाई एउटा चिन्ह दिनुहोस्, एउटा चिन्ह मागिरहेको छ। यदि त्यो चिन्ह देखाएछ भने हामी सायद होइन, त्यो पनि सायद होइन, हामी तपाईँलाई विश्वास गर्छौँ। यदि तपाईँले चिन्ह देखाउनुहुन्न भने हामी तपाईँलाई स्वीकार गर्ने छैन। तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामी स्वीकार गर्ने छैनौँ। हामीलाई एउटा चिन्ह जो शास्त्री र फरिसीले चाहिँ भन्दैछ कि हामीलाई एउटा चिन्ह, हामीलाई एउटा सङ्केत देखाउनुहोस् ताकि हामी तपाईँलाई विश्वास गर्न सकौँ। अब प्रभु येशूले चाहिँ धेरै प्रकारको चिन्हहरू देखाउनु भइसकेको छ, किनकि त्यहाँ चाहिँ प्रभुले चाहिँ ठुल्ठुलो काम गर्नु भइसकेको छ, आँखाले देखिसकेको छ। मत्तीको पुस्तक 12 अध्यायको 9 पदमा, मत्तीको पुस्तक 12 अध्यायको 9 पदमा 9देखि 10सम्म, 9देखि 10 पदसम्म र 13 र 15 पद पढ्नेछु। मत्ती 12को 9देखि 10 र 13देखि 15सम्म। अनि त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभागृहभित्र पस्नुभयो। अनि हेर, त्यहाँ एउटा सुकेको हात भएको मानिस थियो। अनि उहाँलाई दोष लाउने पाऊँ भनेर तिनीहरूले यसो भन्दै उहाँले सोधे कि विश्राम दिनमा निको पार्नु उचित छ? त्यसपछि 13देखि तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। अनि त्यसले पसारेर त्यो अर्को जस्तै स्वस्थ पार्यो। तब फरिसीहरू बाहिर निस्केर यिनलाई हामी कसरी नाश पारौँ भनी उहाँको विरोधमा मट्टो गरे। तर यो कुरा थाहा पाएर येशू त्यहाँबाट निस्कनुभयो अनि ठुल्ठुला भिड उहाँको पछि लाग्यो अनि उहाँले ती सबैलाई निको चाहिँ भयो। प्रभु येशू ख्रीष्टले चाहिँ एउटा चिन्ह देखाउनु भइसकेको छ होइन। त्यो चिन्ह थाहा हुनुपर्ने थियो कि त्यहाँ चाहिँ सुकेको हातलाई प्रभुले निको पार्नु भइसकेको छ होइन। त्यो प्रकारको चिन्ह हो भने त्यो प्रकारको देखाउनु भइसक्यो प्रभु येशूले होइन। जो सुकेको हातलाई प्रभु येशूले एकैछिनमा निको पार्नु भएको थियो, जुन फरिसीले देख्नु भइसकेको थियो, शास्त्रीले देख्नु भइसकेको थियो होइन। त्यसपछि फेरि पनि अर्को पद मत्ती 12को 22देखि 23मा के लेखेको छ? मत्ती 12को 22देखि 23सम्म। तब एकजना दुष्ट आत्मा लागेको अन्धा र गुगा मानिस उहाँ कहाँ आयो, ल्यायो अनि उहाँले त्यसलाई निको पार्नुभयो, यहाँसम्म कि त्यस अन्धा र गुगा मानिस बोल्यो र देख्यो पनि। अनि सबै मानिस छक्क परेर भने, के यहाँ नै दाउदका पुत्र हुनुहुन्न? प्रभु येशूले चाहिँ दुष्ट आत्माले सताएको जो एउटा अन्धा जो एउटा गुगा बोल्न नसक्ने व्यक्तिलाई होइन, अन्य थुप्रै व्यक्तिलाई के गर्नुभयो? परम प्रभु येशूले चाहिँ चङ्गाई गर्नुभयो, छुटकारा गर्नुभयो। यो प्रकारको विचार आइसकेको थियो कि फरिसीहरूलाई के कस्तो प्रकारको विचार? मत्ती 12:23 पदमा, अनि सबै मानिसहरू छक्क परे र भने, के यहाँ नै दाउदका पुत्र हुनुहुन्न र? एउटा दाउदको पुत्रको जस्तै सोच्ने बाध्यता परिसकेको थियो त्यो फरिसीहरूलाई होइन, त्यो सादुसीहरूलाई होइन, त्यो शास्त्रीहरूलाई। थुप्रै चिन्ह देखाउनु भइसक्यो प्रभु येशू, प्रत्यक्ष आँखाले निको पार्नु भइसकेको थियो होइन। मत्ती 12:38 पदमा आएर फेरि पनि ती फरिसीले भन्दैछ कि तब शास्त्री र फरिसीहरूमध्ये कतिले यसो भन्दै जवाफ दिए, गुरुज्यू, हे प्रभु, हामी तपाईँबाट एउटा चिन्ह, फेरि पनि चिन्ह खोज्दैछ, फेरि पनि आश्चर्य काम देख्न खोजिरहेको छ, फेरि पनि केही केही कुरा थप्दैछ कि। पहिलो कुरा फरिसीहरूमा चाहिँ एउटा शङ्का उत्पन्न भइरहेको छ प्रभुप्रति। दोस्रो कुरा फरिसीहरूमा एउटा अविश्वास देखाइरहेको छ। तेस्रो कुरा प्रभु येशूलाई इन्कार गरिरहेको छ। चौथो कुरा उनीहरू घमण्डी बनिरहेको छ। पहिलो कुरा प्रभु येशूलाई शङ्का गरिरहेको छ, दोस्रो कुरा अविश्वास भइरहेको छ, तेस्रो कुरा प्रभु येशूलाई इन्कार गरिरहेको छ, चौथो कुरा घमण्डी बनिरहेको छ। किन? प्रभु येशू उसको काम देख्नु भइसकेको छ, चङ्गाई देख्नु भइसकेको छ, भूत आत्मा निकाल्नु भई देख्नु भइसकेको छ प्रत्यक्ष आँखाले। तर अझै पनि प्रश्न गरिरहेको छ, अझै पनि चिन्ह खोजिरहेको छ, जुन घमण्डीपन। अनि घमण्डीपनले एउटा शङ्का उत्पन्न गरिरहेको छ, एउटा घमण्डीपनले चाहिँ अविश्वास परिणत भइरहेको छ, एउटा घमण्डले प्रभु येशूलाई इन्कार गरिरहेको छ र घमण्डीले आफू आफूलाई एउटा, किनकि प्रत्यक्ष रूपमा देख्नु भइसकेको थियो, काम हेर्नु भइसकेको थियो, प्रभुले निको पार्नुभयो, चङ्गाइ गर्नु देख्नुभयो, सबै कुरा देख्नुभयो, तर पनि उनीहरू घमण्डी बनेर चाहिँ आफै आफूलाई दोषी ठहरे। त्यसपछि परमप्रभु परमेश्वरले चाहिँ उनीहरूको प्रश्नलाई दुईवटा उदाहरणद्वारा चाहिँ, त्यो दुईवटा प्रश्नको त्यो उदाहरण के थियो भन्दाखेरि अब मत्ती 12 अध्यायको 39देखि पढ्न चाहन्छु। मत्ती 12:39। तर उहाँले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छन्, तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइनेछ। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, त्यसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछन्। न्याय हुँदा निनवेका मानिसहरू यस पुस्तासँग उभिनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि योनाको प्रचारमा तिनीहरूले चाहिँ पश्चाताप गरे अनि हेर योनाभन्दा महान यहाँ छन्। अब प्रभु येशूले चाहिँ उनीहरूको प्रश्नलाई उदाहरण दिएर देखाउँदै हुनुहुन्छ। त्यो चिन्ह रहेको छ, म एउटा चिन्ह दिनेछु जो योनाको भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। योना चाहिँ माछाको पेटभित्र 3 दिन र 3 रात थिए। त्यसरी नै परमेश्वरको पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात चाहिँ हुनेछ। अब यसको घटनाक्रम हेर्न चाहनुहुन्छ भने यो उदाहरण चाहिँ हामी योनाको पुस्तकमा पाउन सक्छौँ। हामी सारांशको रूपमा योना 1 अध्यायको 17 पद पल्टाउनु होला। पेज नम्बर 1230 छ। योनाको पुस्तक 1 अध्यायको 17 पद 1230मा रहेको छ। पुरानो करारको 1 अध्यायको 17 पदमा यसो लेखेको छ, अनि योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा खताउनु भएको थियो, अनि त्यस माछाको पेटभित्र योना 3 दिन र 3 रातसम्म चाहिँ थियो। हामीलाई थाहा छ कि योनालाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ एउटा निनवे सहरमा चाहिँ प्रचार गर्नु पठाउनुहुन्छ। अनि पठाउनु भइसकेपछि सायद योना डरको कारणले हुनसक्छ होला। अर्को कारण चाहिँ त्यहाँ चाहिँ निनवे सहरका व्यक्तिले चाहिँ पश्चाताप गरेर मुक्ति पाउन सक्छ, एउटा क्षमा, पापको क्षमा पाउन सक्छ भन्ने त्यो प्रकारको डर थियो होला कि मलाई थाहा छैन। तर योना भाग्नुहुन्छ होइन, प्रभुको आज्ञालाई, प्रभुले दिएको सन्देशलाई चाहिँ त्यो बाँड्नको निम्ति चाहिँ जुन योना चाहिँ अर्कै विपरीत दिशातर्फ, तार्सिसतर्फ चाहिँ लाग्नुहुन्छ।
अनि लागिसकेपछि जब परमेश्वरको चाहिँ योना भाग्नुहुन्छ, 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 तर साँच्चै विभिन्न ठाउँमा गए तापनि योना चाहिँ प्रभुदेखि भाग्नै सक्दैन। जहाँ गए तापनि, जहाँ गए तापनि त्यहाँ चाहिँ परमेश्वर चाहिँ उपस्थित रहेको कारणले गर्छ। समुद्रमा गए तापनि त्यहाँ छालहरू आएको छ, हैन, छालहरू आइरहेको छ। अनि योनाले थाहा हुन्छ कि यो मेरो कारणले भइरहेको छ, यो मेरो कारणले भइरहेको छ। त्यसपछि योनाले त्यो घमण्डीपनलाई नम्रतामा परिणत गरिकन परमप्रभुसँग प्रार्थना गर्छ। किनकि यति सङ्कष्ट भइरहेको थियो, यति गाह्रो अवस्था भइरहेको कि योना चाहिँ माछाको पेटभित्र 3 दिन 3 रात भइसकेको छ। दुई दिन 2 रातसम्म चाहिँ योना एकदमै अझै घमण्डी बनिरहेको थियो कि त्यति बेलासम्म प्रार्थना गरिरहेको छैन योनाले। 2 दिन 2 रातसम्म चाहिँ योना त्यो सङ्कटमा बसिरहेको थियो, सङ्कटमा बस्यो, तर योना अझै घमण्डीपना भइरहेको थियो। गाह्रो अवस्थामा मात्र योनाले प्रभुसँग प्रार्थना गर्छ। जब प्रार्थना गर्छ योना 2 अध्यायको 1 देखि, योनाको पुस्तक 2 अध्याय 1 देखि, तब योनाले त्यस माछाको पेटबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे र भने, मेरो सङ्कष्टको कारणले मैले परमप्रभुलाई पुकारेँ अनि उहाँले मेरो पुकार सुन्नुभयो। अधोलोकको पेटबाट मैले पुकार गरेँ अनि तपाईँले मेरो स्वर सुन्नुभयो, किनभने तपाईँले मलाई गहिरो सागरमा समुद्रको बिचमा फाल्नुभयो अनि बाटहरूले मलाई चारैतिर घेरे। तपाईँका सबै छालहरू, तपाईँका तरङ्गहरू म माथि बहेर आए। तब मैले भने, म तपाईँका आँखाहरूको सामुबाट निकालिएको छु, तरै पनि म फेरि तपाईँको पवित्र मन्दिरतर्फ आँखा उठाउनेछु। पानीले चाहिँ मलाई मेरो प्राणसम्म घेरे, गहिराले मलाई चारैतिर घेर्यो, झारले चाहिँ मेरो टाउको वरिपरि लपेटिए। म तल पहाडहरूका पितपितसम्म गएँ। पृथ्वीमा आफ्ना अग्लाहरूसित सधैँभरि मेरो वरिपरि थियो, तरै पनि हे परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो जीवन खाडलबाट निकाल ल्याउनु भएको छ। जब मेरो प्राण म भित्रभित्र मूर्छित भयो, तब मैले परमप्रभुलाई सम्झना गरेँ अनि मेरो प्रार्थना तपाईँको पवित्र मन्दिरमा आइपुग्यो। जसले झुटा व्यर्थतातिर ध्यान दिन्छन् तिनीहरूले चाहिँ आफ्नै कृपालाई त्याग्छन्, तर म चाहिँ धन्यको स्वर उचालेर तपाईँको निम्ति बलि चढाउनेछु। मैले जे भाकल गरेको छु त्यो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाट नै हुन्छ। अनि परमप्रभु माछासित बोल्नुभयो र त्यसले योनालाई सुक्खा जमिनमाथि उकेली दिनुभयो। कहिलेकाहीँ हाम्रो जीवनमा पनि एउटा घमण्ड आउन सक्छ। एकदमै गाह्रो, एकदमै सङ्कष्ट आइसकेपछि हामी मात्र प्रभु कहाँ जाने गर्छौँ कहिलेकाहीँ, होइन? त्यो एक प्रकारको घमण्डीपना हो। अनि योनाले सङ्कष्टको अवस्थामा प्रार्थना गर्छ अनि त्यो प्रार्थना नम्रताले प्रार्थना गर्छ, प्रभुले सुन्नुहुन्छ र योनालाई त्यो सङ्कष्टबाट छुटकारा दिनुहुन्छ र माछाको पेटभित्र चाहिँ बाट चाहिँ बाहिर चाहिँ। अनि पछि गएर हेर्छौँ कि योना 4 अध्यायको 1 देखि त्यहाँ हेर्छौँ भने, योनाको पुस्तक 3 अध्यायको 1 देखि हेर्छौँ भने योना चाहिँ त्यहाँ निनेवे सहरमा गएको छ, होइन? अनि त्यहाँ पश्चाताप गरेको छ, होइन? अनि प्रभुले पनि उसलाई क्षमा गरेको छ, होइन? अब यहाँ चाहिँ मत्ती 12 अध्यायको 39, 40 र 41 पदमा आएर चाहिँ जुन फरिसीहरूलाई, जो शास्त्रीहरूलाई के भन्दैछ, म एउटा चिन्ह दिनेछु, जुन चिन्ह चाहिँ योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइनेछ। यहाँ के देखाउनुहुन्छ? मैले पाएको हाँसिन्छ, येशू ख्रीष्ट मर्नुभयो, गाड्नुभयो, बौरिनुभयो, त्यो नै पर्याप्त छ चिन्ह, है। यो प्रकारको जुन फरिसीहरूलाई देखाउँनुहुन्छ प्रभु येशू ख्रीष्टले, होइन? मैले सबै कुरा गरिसकेको छु, होइन? मैले गरिसकेको छु, दुष्ट आत्माहरू निकालेको छु, चङ्गाइ गरेको छु, छुटका सुकेको हातलाई निको पारेको छु, तिमीले देखेका छौ, प्रत्यक्ष देखेका छौ, मेरो गवाही सुनेका छौ, मेरो प्रवचन सुनेका छौ, मेरो उपदेश सुनेका छौ। मलाई लाग्छ कि लाजरसलाई मरेको अवस्थामा देखेको थियो होला, होइन? सबै कुरा देखेको छु, सबै कुरा गरेको छु, तर पनि घमण्डी बनेर चाहिँ तिमीहरू आफै आफै दोषी ठहरेका छौ। तर एउटा चिन्ह छ कि जसरी योना चाहिँ माछाको पेटभित्र 3 दिन 3 रात बसेको छ, अनि प्रभु येशू ख्रीष्ट पृथ्वीभित्र होइन 3 दिन र 3 रात चाहिँ बसेको छ। येशू ख्रीष्ट गाड्नुभयो, बौरिउठ्नुभयो, होइन, गाड्नुभयो, मर्नुभयो, बौरिउठ्नुभयो, त्यो नै एउटा चिन्ह हो त। अनि यो प्रकारको प्रभु येशूले चाहिँ ती फरिसीले ती साले देखाउँदै हुनुहुन्थ्यो, होइन? यो प्रकारको उदाहरण दिँदै हुनुहुन्छ प्रभु येशूले। अनि अर्को उदाहरण अझै थप्नुहुन्छ, मत्ती 12 अध्यायको 42 पदमा के लेखिएको छ? मत्ती 12:42, न्याय हुँदा दक्षिणीकी रानी यस पुस्तासँग उभिनेछ र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनी सुलेमानको बुद्धि सुन्नलाई पृथ्वीका छेउबाट आइन्, अनि हेर सुलेमानभन्दा महान यहाँ चाहिँ छ। अब यसको कुरा बुझ्नको लागि पुरानो करारमा जानुपर्ने अवस्था आउँछ, जुन चाहिँ पहिलो राजा 10 अध्यायको 1 देखि 13 सम्म केही अध्ययन गर्नुपर्छ, जुन चाहिँ त्यो एउटा सुलेमानको बुद्धि ज्ञान चाहिँ सुन्नको लागि चाहिँ रानी, दक्षिणीकी रानी चाहिँ जुन प्रभुले दिनुभएको सन्देश, प्रभुले दिनुभएको ज्ञान, प्रभुले दिनुभएको बुद्धि चाहिँ कसैबाट सुनेको थियो त्यो रानीले, होइन? अनि त्यो रानीले चाहिँ कस्तो प्रकारको बुद्धि हो त, कस्तो प्रकारको ज्ञान हो त प्रभुले दिनुभएको, म त्यो ज्ञान चाहिँ हेर्न चाहन्छु, म प्रत्यक्ष त्यहाँ हेर्न चाहन्छु भनेर चाहिँ एकदमै एकदमै तयारी साथ चाहिँ रानी चाहिँ अब सुलेमानको ठाउँमा आउनुहुन्छ। तपाईँहरूको बाइबल चाहिँ पहिलो राजा 10 अध्यायको, पहिलो राजा 10 अध्यायको अलिकति लामो छ, हामी 1 देखि 13 सम्म पढ्नेछौँ। पहिलो राजा 10 अध्यायको 1 देखि 13 सम्म। अनि जब सबाकी रानीले परमप्रभुको नामको विषयमा सुलेमानको कृति सुने, ज्ञान सुने, बुद्धि सुने, होइन, प्रभुले दिनुभएको ज्ञानलाई सुनिन्, तब तिनी जटिल जटिल प्रश्नले उनलाई जाँच्न आइन्। अनि मसलाहरू अनि अति धेरै सुन र बहुमूल्य पत्थरहरू बोकेका ऊँटहरू लिएर तिनी अति ठुलो लाभालस्करको साथमा यरूशलेममा आइपुगिन्। अनि सुलेमान कहाँ आएपछि तिनले आफ्नो मनमा भएका सबै कुराहरू बताउँदै उनीसित कुरा गरिन्। अनि सुलेमानले तिनका सबै प्रश्नहरू उत्तर दिए। राजाबाट लुकेर बसेको एउटै कुरा पनि थिएन। अनि उनले तिनलाई बताइन्। अनि जब सबाकी रानीले सुलेमानको सारा बुद्धि र उनले बनाएको त्यो भवन, उनको टेबलको भोजन, उनका सेवकहरूको बसाई, उनका नोकर चाकरहरूको उठाई र उनीहरूको पहिरन अनि उनका मद्य तक्रुहरूलाई चाहिँ साथै उनी परमप्रभुको भवनतिर उक्लेर जाने उनको आरोहण देखे, तब तिनमा सासै रहेन। अनि तिनले राजालाई भने, तपाईँका काम र तपाईँको बुद्धिको विषय मैले आफ्नो देशमा जुन चर्चा सुनेकी थिएँ त्यो सत्य रहेछ, तरै पनि म आएर आफ्ना आँखाले नदेखुन्जेल मैले ती कुराहरूमा विश्वास गरिनँ। अनि हेर्नुहोस्, मलाई यसको आधा पनि बताएको रहेनछ। तपाईँको बुद्धि र समुद्रले समृद्धिले मैले सुनेको त्यस कृतिभन्दा बढी रहेछ। तपाईँका जनहरू खुसी हुन्, तपाईँको सामु निरन्तर खडा रहने र यी तपाईँको बुद्धिका कुरा सुने तपाईँका सेवकहरू खुसी हुन्। परमप्रभु तपाईँका परमेश्वर धन्यका हुन्, जो तपाईँलाई चाहिँ इजरायलको सिंहासनमाथि बस्नलाई तपाईँसित प्रसन्न हुनुभयो, किनभने परमप्रभुले इजरायललाई सधैँ प्रेम गर्नुभयो। यसै कारण न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनु भयो। अनि तिनले राजालाई 120 किङ्कर सुन अनि अति धेरै मसलाहरू र बहुमूल्य पत्थरहरू दिइन्। सबाकी रानीले राजा सुलेमानलाई जति मसला दिइन् त्यस प्रशस्त फेरि कहिले आएन। अनि ओपिरबाट सुन ल्याउने हिरामका जहाजहरूको बेडाले पनि ओपिरबाटै प्रचुर प्रचुर मात्रामा चन्दनका काठ र बहुमूल्य पत्थरहरू ल्यायो। अनि राजाले ती चन्दनको काठबाट परमप्रभुको वचन र भवन र राजभवनका निम्ति खाँबाहरू साथै गाईहरूका निम्ति वीणा सितार बनाइदिए। त्यस्तो चन्दनको काठ फेरि कहिले आएन र आजको दिनसम्म फेरि कहिले देखिन। अनि राजा सुलेमानले आफ्नो राजगृह उडाले सबाकी रानीलाई दिएका कुराहरू बाहेक सुलेमान तिनले इच्छा गरेका मागेका सबै कुराहरू पनि दिए। तब तिनी फर्किन् र आफ्नो देश गइन्, तिनी र तिनका नोकर चाकरहरू। अब बुझ्नुहोस् कि जुन रानी छ नि, एउटा सुलेमानको प्रभुले दिनुभएको कृति, प्रभुले दिनुभएको बुद्धि, प्रभुले दिनुभएको ज्ञान सुनेको मात्र थियो होइन। अनि त्यो सुन्नका लागि आउनुहुन्छ। जब आइसकेपछि सुलेमानले त्यो भवनभित्र होइन कुन तरिकाले सजावट गरिरहेको छ त होइन, त्यहाँ देख्न सक्छौँ कि 4 पदमा, अनि जब सभाकी रानीले सुलेमानको सारा बुद्धि र उनले बनाएको त्यो भवन, होइन, उनको टेबलको भोजन, उनका सेवकको बसाई, उनका नोकर चाकरहरूको उठाइ र उनीहरूको पहिरन अनि उनका मध्य तकरहरूलाई साथै उनी परमप्रभुको भवनतिर उक्लेर जाने उनको आरोहण देखे, तब तिनमा सासै रहेन। यो प्रकारको ज्ञानले, यो प्रकारको ज्ञान बुद्धिले चाहिँ त्यो प्रभुले चाहिँ एउटा सुलेमानलाई दिनुभएको थियो। अनि त्यो दरबार, त्यो भवन रानीले हेर्दाखेरि कति चक्कम भएन, कति छक्क परेको थियो, होइन? प्रभुको ज्ञान, प्रभुको बुद्धि कति महान। जटिल जटिल प्रश्नहरू लिएर आएको थिइन् रानीले, सबै प्रश्नको उत्तर चाहिँ त्यहाँ दिनुभएको थियो सुलेमानले। जुन ज्ञान, जुन बुद्धि देखेर जुन रानीको चाहिँ सासै रहेन, यति अचम्म। अनि प्रफुल्लित भएर चाहिँ रानीले चाहिँ कति सौगातहरू, कति उपहारहरू चाहिँ सुलेमानलाई दिएको हामी पढ्दछौँ। बुझ्नुहोस् कि अब प्रभु येशूले दुईवटा उदाहरण दिनुहुन्छ, योना र रानी। अनि यो उदाहरण दिएर चाहिँ प्रभुले के देखाउँदै हुनुहुन्छ भन्दाखेरि, जसले चाहिँ प्रभुको वचन, प्रभुको उपदेशलाई सुनेको छ, हैन, जसले चाहिँ प्रभुको उपदेश, सन्देश, आश्चर्य काम, चङ्गाई, चिन्हहरू सबले देखेको छ, तर अझै घमण्डी बन्छ, तर अझै घमण्डी बन्छ, शङ्का गर्छ, अविश्वासमा जिउँछ र इन्कार गरिरहन्छ। उनीहरू आफै आफै दोषी ठहरेर चाहिँ एक दिन साँचो न्यायमा पर्नेछ। यो उदाहरण चलाएर चाहिँ प्रभुले देखाउनुहुन्छ कि एक दिन उनीहरू न्यायमा पर्नेछ, किनकि उनीहरू आफै आफै घमण्डी बनिरहेको छ र घमण्डले आफू आफूलाई दोषी ठहराएको छ, किनकि उनीहरूले चाहिँ प्रभु येशूको उपदेश जानिए तापनि, बुझे तापनि, आश्चर्य काम चिन्हहरू देखिए तापनि अझै प्रश्न गरिरहेको छ, अझै भनिरहेको छ कि हामीलाई चिन्ह देखाइदिनुहोस्, अझै चिन्ह देखाइदिनुहोस्, अझै चिन्ह देखाइरहनुहोस्, तब मात्र हामी विश्वास गर्नेछौँ। यो प्रकारको ती फरिसीले चाहिँ शास्त्रीले चाहिँ घमण्डी देखाउँदै थियो। अनि घमण्डीले उनीहरू आफै आफै चाहिँ, अनि यो भन्दैछ कि मत्ती 12 अध्यायको त्यहाँ हेर्छु कि 39 देखि दुष्ट र व्यभिचारले मात्र चिन्हहरू खोज्छ, हैन? दुष्ट र व्यभिचारले मात्र चिन्ह खोज्छ, साँच्चै उनीहरू न्यायमा पर्नेछ। अन्तिम समयमा उनीहरू न्यायमा पर्नेछ। कोही पनि परमेश्वरको न्यायबाट भाग्न सक्दैन, किनकि परमप्रभु पवित्र हुनुहुन्छ, परमप्रभु पवित्र हुनुहुन्छ, परमप्रभु पवित्र हुनुहुन्छ। उहाँले कहिले पनि कहिले पनि खराबीलाई वा दोषीलाई नदेखे जस्तो उहाँले गर्नुहुन्न। उहाँको पवित्रको विशेषतालाई कहिले पनि उहाँले गुमाउनुहुन्न। जसकारण पापलाई पाप, दोषीलाई दोषी चाहिँ उहाँले ठहराउन सक्नुपर्छ, किनकि उहाँ शुद्ध, पवित्र, निष्कलुष परमेश्वर हुनुहुन्छ। उहाँले पवित्रता कहिले पनि गुमाउनुहुन्न, किनकि उहाँ यति नै पवित्र हुनुहुन्छ। उहाँ चाहिँ साँच्चै परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आराधना योग्यको परमेश्वर हुनुहुन्छ। त्यसकारण रोमी 1:18 के भनेको छ? रोमी 1:18 लेखिएको छ, रोमी 1:18, किनकि सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध चाहिँ प्रकट भएको छ। परमेश्वरको क्रोध चाहिँ प्रकट भएको छ, किनकि सत्यलाई चाहिँ दबाउन प्रयत्न गरेको छ। सत्यलाई दबाई राखेर उनीहरू अभक्ति र अधर्मको विरोधमा स्वर्ग परमेश्वरको क्रोध चाहिँ प्रकट भइरहेको छ।
उनीहरू आफै आफै एउटा के भइरहेको छ? दोषी ठहरिएको छ। एउटा शास्त्री, एउटा फरिसीहरू, बुझ्नुहोस् कि म फेरि जोड्न चाहन्छु, परमेश्वरको आश्चर्य काम चिन्ह देख्नु भइसकेको छ, जो सुकेको हाडलाई निको पारेको देख्नु भइसकेको छ। अनि यति मात्र नभइकन चाहिँ एकदमै दुष्ट आत्माले सताएको गुगो व्यक्ति, अन्ध व्यक्तिलाई प्रभुले निको पारेको देख्नु भइसकेको छ। प्रभुको उपदेश, प्रभुको सन्देश सबै कुरा देख्नु भइसकेको छ। तर पनि एउटा घमण्डीपनाले अझै चिन्हहरू खोजिरहेको छ, चिन्हहरू खोजिरहेको छ। हामीलाई अझै एउटा चिन्ह देखाइदिनुहोस्। एउटा बहाना गर्दैछ, घमण्डी गर्दैछ, शङ्का गर्दैछ, अविश्वास गर्दैछ, तर इन्कार गर्दैछ। अनि प्रभुले यो निश्चितमा भन्दैछ कि अन्तिम दिनमा ठुलो दशा हुनेछ, म न्याय प्रकट गर्नुपर्ने अवस्था आउँछ। कोही पनि मदेखि भाग्न सक्दैन कि जसले चाहिँ प्रभुको उपदेशलाई सुनेको छ, बुझेको छ, आश्चर्य काम देखेको छ, यदि घमण्डी बन्छ ऊ आफै आफै दोषी ठहरिन्छ र ऊ चाहिँ प्रभुको न्यायमा अवश्य पर्नेछ। खुसी कुरा यही छ कि विश्वासीको खातिर यो क्रोध येशू ख्रीष्टमा थियो। खुसीको कुरा, विश्वासीको खातिर यो क्रोध येशू ख्रीष्टमा थियो। उहाँद्वारा विश्वासीलाई चाहिँ पापको क्षमा छ। अनि यसरी नै अन्तिम न्यायको दिन पापीहरूमाथि खन्याउने क्रोधबाट उनीहरू के हुनेछ? उम्कनेछ। हामी उम्कनेछौँ, होइन? किनकि त्यो क्रोध प्रभु आफूले बोकिदिनु भएको छ। यो विश्वासीको लागि एउटा खुसीको कुरा, त्यो क्रोध प्रभुले लिनुभएको छ। हामी त्यो क्रोधबाट हामी उम्कनेछौँ। पहिलो थेसलोनिकी 1:10 के लेखेको छ? पहिलो थेसलोनिकी 1:10 पदमा, पहिलो थेसलोनिकी 1:10 उहाँलाई उहाँले मरेकाहरूबाट बेउटाउनु भयो र येशूलाई जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुभएछ। हामी येशू ख्रीष्टद्वारा चाहिँ क्रोधबाट छुटकारा पाएका व्यक्तिहरू हौँ, होइन? हामी त्यो क्रोधमा अब पर्ने छैनौँ, हामी त्यो न्यायमा पर्ने छैनौँ, होइन? हामी प्रभु येशूले बचाएका व्यक्तिहरू होइन? त्यसकारण आज दुईवटा म तपाईँहरूको बिचमा यो खण्डबाट, यो वचनबाट तपाईँलाई के दिन चाहन्छु भन्दाखेरि, कतिको विचार, कतिको धारणा छ होला, जब प्रभु येशू ख्रीष्टको चङ्गाई देख्छु, चिन्ह देख्छु, तब मात्र म विश्वास गर्छु यदि तपाईँको जुन त्यो यदि भइरहेको छ कि। जबकि स्वर्गबाट एउटा आगो आउँछ, यो प्रकारको हुन्छ, त्यो प्रकारले मात्र विश्वास गर्छु कि तपाईँको जुन त्यो भइरहेको छ कि मलाई थाहा छैन। तपाईँले परमेश्वरको वचनलाई सुन्नु भइसकेको छ, तपाईँको कानले तपाईँले देख्नु भइसकेको छ, सुन्नु भइसकेको छ, तपाईँलाई बाइबलमा लेखिएको छ, बाइबल दिनुभएको छ, प्रभु येशू मर्नुभयो, गाड्नुभयो, फेरि बौरी उठ्नुभयो भन्ने कुरा तपाईँले देख्नु भइसकेको छ। शक्तिशाली चङ्गाइका कामहरू तपाईँले देख्नु भइसकेको छ होला। र अझै, र अझै, र अझै तपाईँ घमण्डी बन्दै हुनुहुन्छ, मलाई अझै एउटा चिन्ह देखाइदिनुहोस्, म एउटा चिन्ह देख्न चाहन्छु। सायद मेरो शरीर चाहिँ एकदमै कमजोरी छ, म निको हुन चाहन्छु, त्यो चिन्ह देख्न चाहन्छु, तब मात्र म विश्वास गर्नेछु। म एउटा अन्य भाषा बोल्न चाहन्छु, तब मात्र म तपाईँलाई विश्वास गर्न चाहन्छु। म चाहिँ एकदमै कामेर चाहिँ एउटा पवित्र आत्मा आइसकेपछि मात्र म तपाईँलाई विश्वास गर्छु, तपाईँको चिन्ह देखेपछि मात्र विश्वास गर्नेछु। यदि सायद यदि मैले, यदि हामी सबैले अझै चिन्ह, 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 चिन्ह खोजेपछि मात्र म विश्वास गर्छु। प्रभुको उपदेशलाई सुन्नु भइसकेको छ, प्रभुको आश्चर्य काम देख्नु भइसकेको छ, तर अझै तपाईँ चिन्हको खोजी हुनुहुन्छ भने तपाईँ फरिसी र सादुसी जस्तो एउटा घमण्डी बन्नुहुन्छ। तपाईँ आफै आफूलाई यसले के देखाउँदैछ?
दोषी ठहराउँदैछ आफै आफै। त्यसकारण आजको मुख्य जुन एउटा विषय मैले राखेको छु कि घमण्डले दोषी बन्न नखोज्नुहोस्। कहिलेकाहीँ हामी आफै आफै घमण्डले हामी आफै आफै दोषी बन्न पुग्छौँ, जुन हामी न्याय पाउने योग्यको बन्छौँ हामी आफै आफै रोजाइमा। त्यसकारण आज म भन्न चाहन्छु प्रिय मित्रहरू, कहिलेकाहीँ थोमा जस्तै हामी बन्न पुग्छौँ होला होइन। थोमाले पनि कहिलेकाहीँ प्रभु येशूलाई बौरी उठेको कुरा अरूले सुनाएको थियो, तर विश्वास गरिरहेको थिएन। म चिन्ह खोज्न चाहन्छु, चिन्ह यता आफ्नो हात राख्न चाहन्छु, तब मात्र म विश्वास गर्नेछु भनिरहेको छ। र पछि प्रभुले देखाउनुहुन्छ, हे थोमा, तिम्रो हात ल्याऊ, तिम्रो हात ल्याऊ, ममा राख, म साँच्चै बौरी उठेको छु कि छैन हेर, जाँचेर हेर। त्यसपछि थोमाले त्यो देखिसकेपछि विश्वास गर्नेछ। नदेखिने विश्वास गर्ने व्यक्तिहरू धन्यका हुन्। जब हामी योनाको पुस्तकमा त्यो कुरा देख्न सक्छौँ विशदैबाट, होइन, हामी त्यो अन्य पुस्तकमा देख्न सक्छौँ। साँच्चै योनाको पुस्तकमा हामी त्यो कुरा देख्न सक्छौँ कि नदेख्ने व्यक्तिले जब विश्वास गर्छ त्यो धन्यका हुन्। त्यसकारण म भन्न चाहन्छु, हामी चिन्ह प्रभु येशू मर्नुभयो, गाड्नुभयो, बौरी उठ्नुभयो, हामी त्यो चिन्ह देखिसकेका छौँ होइन। तपाईँलाई कसैले सुनाउनु भइसकेको छ, त्यो चिन्ह हामी देखिसकेका छौँ कि होइन? अब तपाईँले विश्वास गर्ने कि नगर्ने त्यो कि अझैसम्म तपाईँहरू पर्खिँदै हुनुहुन्छ कि मलाई अझै चिन्ह देखाउनुहोस् प्रभु, म एउटा चिन्ह फेरि देख्न चाहन्छु होइन। एउटा शास्त्री फरिसीले जस्तै एउटा चिन्ह देखाइदिनुहोस् प्रभु, मलाई देखाइदिनुहोस्, तब मात्र हामी विश्वास गर्नेछु। के आज तपाईँको निम्ति त्यो भइरहेको छ? यसले यो देखाउँदैछ कि हामी घमण्डी बन्दैछौँ, हामी घमण्डी बन्दैछौँ र घमण्डले आफै आफूलाई दोषी ठहराएका छौँ। एक दिन न्यायमा उभिनु पर्नेछ, त्यो व्यक्तिलाई न्यायमा खडा गर्नेछ। त्यो समयमा प्रभुको आफ्नो सम्पत्तिले, आफ्नो तागतले, बल प्रयोग, जति ज्ञान तपाईँले दिनुहुन्छ नि प्रभुको नजरमा, तपाईँले पेश गर्नुहुन्छ, प्रभु मसँग धन छ, प्रभुसँग बल छ, मसँग तागत छ, सबै कुरा तपाईँले पेश गर्नुहुन्छ प्रभुको नजरमा। त्यो क्षणमा तपाईँको सबै नाश हुनेछ, काम लाग्दैन, किनकि त्यसले तपाईँलाई आफूलाई बचाउन सक्दैन। बचाउने केवल येशू ख्रीष्ट हुनुहुन्छ, कि जसले सबै कुराहरूले गर्नु। त्यसकारण म भन्न चाहन्छु प्रिय मित्रहरू, अझै पनि तपाईँहरू के चिन्ह खोज्दै हुनुहुन्छ अहिलेसम्म? साँचो शान्ति ब्याप्टिस्ट मण्डलीमा खोइ त चङ्गाइ भएको चिन्ह खोज्दै हुनुहुन्छ? साँचो शान्ति ब्याप्टिस्ट मण्डलीमा खोइ त अन्य भाषा बोलेको त्यो चिन्ह खोज्दै हुनुहुन्छ? साँचो शान्ति ब्याप्टिस्ट मण्डलीमा मरेको व्यक्तिलाई खोइ त उठाएको, फेरि तपाईँ चिन्हहरू खोज्दै हुनुहुन्छ? चिन्ह हामीले पाइसकेका छौँ। येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो। त्यो चिन्ह बाहेक हामी अर्को चिन्ह हामी के खोज्छौँ होइन? चिन्ह धेरै सहजै, मरेको मान्छे उठाएको छ त्यो चिन्ह होइन र? दुष्ट आत्माले भगाएको छ त्यो चिन्ह होइन र? कहिलेकाहीँ छ नि प्रिय मित्रहरू, हामी चिन्ह खोज्छौँ, चिन्ह खोज्छौँ, चिन्ह खोज्छौँ, चिन्ह खोज्छौँ, हामी आफै कतिपय अवस्था निको भएको कुरा थाहा हुँदैन। तपाईँ आफै स्वयं चिन्ह त्यहाँ आउन सक्छ कहिलेकाहीँ होइन? तर त्यो कुरा हामी ध्यान दिँदैन, हामी विचार गर्दैनौँ होइन? मनभित्र कति आनन्द प्रभुको वचन सुन्दाखेरि तपाईँको आनन्द आउनु त्यो एक प्रकारको चिन्ह होइन र होइन? हामी त्यो कुरालाई हामी ख्याल गर्दैनौँ, हामी ध्यान दिँदैन, हामी चिन्ह चिन्ह हामी प्रत्यक्ष देख्ने हामी एउटा प्रकारको हामी त्यो खोज्छौँ होइन? चिन्ह प्रभु येशू नै हुनुहुन्छ होइन? चिन्ह येशू ख्रीष्ट हुनुहुन्छ, किनकि उहाँ सबै ठाउँ हुनुहुन्छ। त्यसकारण पहिलो कुरा म भन्न चाहन्छु प्रिय मित्रहरू, प्रभुको उपदेश तपाईँले सुन्नु भइसकेको छ, जान्नु भइसकेको छ, प्रभुको आश्चर्य काम देख्नु भइसकेको छ भने अब घमण्डी नबन्नुहोस्, बरु स्वीकार गर्नुहोस्, साँच्चै प्रभु येशू साँच्चै मुक्तिदाता हुनुहुन्छ, ग्रहण गर्नु। हामी स्वार्थी नबनौँ, हामी न्याय पाउनुको योग्य नबनौँ होइन? हामी उम्कने जीवन जिउँ। उम्कने बाटो केवल येशू ख्रीष्ट हुनुहुन्छ।
जसले पहिलो थेसलोनिकी 1:10 भनिसकेका छौँ, आउने क्रोधबाट उहाँले छुटकारा दिनुहुनेछ हामीलाई, जो विश्वासयोग्यहरूलाई होइन। त्यसकारण पहिलो कुरा हामीले सिक्नुपर्ने विषय त्यही हो कि प्रभुको उपदेशलाई सुनिसकेका छौँ, प्रभु दासले काम देख्नु भइसकेको छ भने हामी एक्सेप्ट गरौँ, हामी स्वीकारौँ। कसलाई? येशू ख्रीष्टलाई। र हामी स्वार्थी नबनौँ, हामी घमण्डी नबनौँ, हामी क्रोधबाट बाँचौँ होइन। र अन्तिममा विश्वासीहरूलाई के भन्न चाहन्छु? अन्तिममा विश्वासीहरूलाई के भन्न चाहन्छु? आज तपाईँले प्रभुको उपदेश सुन्नु भइसकेको छ र आश्चर्य काम एउटा प्रकारको चिन्ह पनि देख्नु भइसकेको छ होला। अब तपाईँ र म चाहिँ उहाँमा बढ्नु छ, अब उहाँमा बढ्नु छ। हाम्रो भूमिका भनेको अब उहाँमा बढ्ने हो, हामी उहाँमा घट्ने होइन, हामी आत्मीयमा अगाडि बढ्ने हो। मण्डलीमा हामी वृद्धि चाहन्छौँ। कसैलाई चाहिँ मन लाग्दैन मण्डलीमा वृद्धि भएको, भरिभराउ भएको कसलाई मन लाग्दैन? मलाई मन लाग्छ, तपाईँलाई मन लाग्छ कि मण्डली चाहिँ वृद्धि भएको, मण्डली उन्नति भएको, प्रगति भएको, प्रभुमा अगाडि बढेको कसलाई चाह छैन, कसलाई मन छैन, कसलाई एउटा योजना छैन। तर प्रश्न यहाँ जान्छ कि त्यसको लागि तपाईँ र म स्वयं आफै अगाडि बढेको छ कि छैन, त्यसमा भर पर्छ त्यो कुरा। कहिलेकाहीँ अगुवाको दोष देखाइदिन्छ, कहिलेकाहीँ चाहिँ अगुवाप्रति चाहिँ कमजोरी देखाइदिन्छ। झन् त्यो अवस्थामा जब सुन्दाखेरि अगुवा पनि कमजोरी बन्छ नि होइन, त्यो कुरा सुन्दाखेरि होइन, ऊर्जा मिलेको हुन्छ, एउटा आशिष कुरा मिलेको हुन्छ, प्रभुको लागि बढौँ बढौँ भन्ने कुरा जुन सोचिरहेको हुन्छ, जब त्यो कुरा सुन्ने बित्तिकै झन् अगाडि अगुवा झन् लड्ने भन्ने होइन। त्यो अवस्थामा हामी छौँ, तपाईँ उभिनुहोस्, हामी छौँ, हामी तपाईँलाई प्रार्थना गर्छौँ, कति ऊर्जा आउँछ होइन। जब मलाई मण्डलीको विश्वास एक कल मात्र, एउटा छोटो म्यासेज मात्र दिँदाखेरि मेरो मन शान्त हुन्छ। हो, कतिलाई दिन सकिरहेको छैन होला मैले, तर तपाईँ दिनुहोस् एउटा शब्द, जयमिसी तपाईँलाई प्रार्थना गरिरहेको छु, तपाईँको मन चाहिँ एउटा ऊर्जाले भरिन्छ क्या। हामी मण्डली वृद्धि भएको चाह गर्छौँ, हामी उन्नति भएको चाह गर्छौँ, हामी प्रगति भएको चाह गर्छौँ। के आज तपाईँ स्वयं आफै खडा हुनुभएको छ कि छैन? तपाईँ स्वयं आफै खडा भएको छ कि छैन? आज म तपाईँलाई यही भन्न चाहन्छु कि चिन्ह नखोज्नुहोस्, अझै चिन्ह नखोज्नुहोस्। म चिन्ह देखिसकेपछि म फेरि प्रभुको लागि यो काम गर्छु, चिन्ह देखिसकेपछि प्रभुको लागि यो काम गर्छु, यो नभन्नुहोस्। अब चिन्ह देख्नु भइसक्यो तपाईँले, जो येशू ख्रीष्ट। अब तपाईँ र म चाहिँ अगाडि बढौँ। हिजो रेणुका दिदीले मलाई एउटा छोटो भिडियो पठाउनु भएको थियो। मण्डली नै एउटा कमजोर भएछ भने कसले चाहिँ एउटा स्वर्गको कुरा बटाउने त होइन? मण्डली नै रोगी छ भने संसारमा कसरी प्रभुको बारेमा सुनाउने त होइन? मण्डलीभित्रै जिब्रोमा मरेको कुरा निकाल्छ भने होइन, अनावश्यक कुरा निकाल्छ भने संसारमा कसले दिने त जीवनको कुराहरू होइन? जिब्रोमा मृत्यु र जीवन छ भने देखाउँदछ। हामी जीवन दिने व्यक्ति बन्न सकौँ, हामी ज्योति दिने व्यक्ति बन्न सकौँ। के तयार छ? म आफै उभिन सकिँदैन, तपाईँ उभिनुपर्छ, हात माथि मिलाउनुपर्छ, एक्लै उभिन सक्दैन। त्यसकारण म भन्न चाहन्छु, हामी यो चिन्ह गरिसकेपछि, यो चिन्ह पाइसकेपछि म यहाँ गर्छु, यो गर्छु, सेवाको काम गर्छु, यो भाग गर्छु, नो। आज हो समय, भोलि कहिले पनि आउँदैन। यो मण्डली वृद्धि हुन चाहनुहुन्छ, उन्नति हुन चाहनुहुन्छ, प्रभुमा बढेको चाहनुहुन्छ, तपाईँ उभिनुहोस्, हामी उभिनुपर्छ।
मैले एकजनालाई ल्याएपछि, तपाईँले एकजना ल्याइसकेपछि त्यहाँ यदि यो मण्डलीभित्र 60जना छ भने 120जना उभिनुहुन्छ यहाँ, होइन? मैले एकजना व्यक्ति ल्याउँछु भने मण्डलीमा तपाईँले अर्को व्यक्ति ल्याउनु छ भने यदि यहाँ चाहिँ 30देखि 40जना छ भने त्यसको डबल, होइन? 30देखि 60, 60देखि 120, होइन? के बढिँदैन? हामी उभिने। त्यसकारण म भन्न चाहन्छु, हामी चिन्ह अब होइन, प्रभु हुनुहुन्छ, म बढ्न चाहन्छु, म उभिन चाहन्छु, म खडा हुन चाहन्छु। यो विश्वासीको भूमिका, म बढ्न चाहन्छु। परमेश्वरको वचनले भन्छ कि हामी बढ्नुपर्छ, हामी घट्नुपर्छ, उहाँ बढ्नुपर्छ, होइन? हामी घट्नुपर्छ, होइन? अन्य पापमा, घमण्डमा, व्यभिचारमा, रिसमा, क्रोधमा, अक्षमामा घट्नुपर्छ। हामी प्रभुमा बढ्नु, प्रभु चाहिँ बढ्नुपर्छ। यसकारण आज म छोटो समयद्वारा उत्साह दिन चाहन्छु प्रिय मित्रहरू। पहिलो कुरा प्रभुको वचनलाई सुन्नु भइसकेको छ, आश्चर्य काम देख्नु भएको छ। हामी इन्कार गर्ने, घमण्डी बन्ने होइन, हामी एक्सेप्ट गर्ने, स्वीकार गर्ने र अन्तिममा तपाईँहरूमा चाहिँ अब प्रभुमा अगाडि बढ्ने, मण्डलीमा उन्नति ल्याउने, प्रगतिमा अगाडि बढ्ने र तपाईँ आफै स्वयं आफै चाहिँ उभिने। त्यो नै त्यो मण्डलीको काम। त्यस कारण कि हामी तयार छौँ। यो मण्डली उन्नति प्रगति देख्न चाहनुहुन्छ, हामी उभिने। ऊर्जा त्यहाँ आउँछ। जहाँ एकता छ त्यहाँ ठुलो काम हुन्छ, जहाँ एकता छैन त्यहाँ भट्किन्छ। हामी एकतामा बढ्न सकौँ। एकता, प्रेमको एकता आउँछ, भलाइको एकता आउँछ, सुसमाचारको एकता आउँछ, अन्य कुरा। जब एकता भइसकेपछि कोही दीन दुखी छ भने हामी सहयोग गर्ने, हाजिर हुन मन आउँछ, होइन? प्रभुको काम गर्न पनि उत्साह हुन्छ। जब घरेलु सङ्गतिमा धेरै मान्छे आउँछ, अरू व्यक्तिलाई पनि जाउँ जाउँ लाग्छ, होइन? जब एक व्यक्तिले उत्साह दिन्छ, ऊर्जा दिन्छ, होइन? त्यसकारण म भन्न चाहन्छु प्रिय मित्रहरू, हामी घमण्डी नबनौँ, हामी आफूलाई दोषी नठहराउँ। जहाँ न्याय छ र खुसीको कुरा, विश्वासी जनको त्यो न्याय चाहिँ प्रभुले दिनु भइसकेको छ। हामी छुटकारा पाएका व्यक्तिहरू अब हामी अगाडि बढ्ने व्यक्ति बन्न सकौँ, हामी अब उभिने व्यक्ति बन्न सकौँ, हामी चाहिँ अरूलाई चाहिँ प्रचार गर्ने, अरूलाई चाहिँ एउटा सिकाउने व्यक्ति बन्न सकौँ, हामी चाहिँ अरूको निम्ति एउटा हाम्रो जीवनका कुरा देखाउने व्यक्ति बन्न सकौँ। यो प्रभुको हाम्रो निम्ति दिनुभएको जीवन है। र आशा गर्छु कि साँच्चै हामी त्यो बन्नेछौँ। हामी प्रार्थना साथ हामी अगाडि बढ्नेछौँ। यति नै भन्न चाहन्छु। हामी फेरि आउने हप्ता हामी केही कुरा सिक्नेछौँ। म छोटो प्रार्थना चाहन्छु है। धन्यवाद छ परमेश्वर, यो दिनको लागि, यो समयको लागि। तपाईँको वचन कति गहिरो छ प्रभु। हामी कतिपय अवस्था गहिरोमा जान सकिरहेको छैन प्रभु, हामीलाई गहिरोमा ल्याउनुहोस्। सायद आज विभिन्न माध्यमले हामी घमण्डी बनिरहेका छौँ, हामी त्यो घमण्ड कुरा निकाल्न सकौँ। हामी नम्रताको आत्माले भर्नुहोस्। तपाईँले गर्नुभएको कामप्रति हामी विश्वास अगाडि बढ्न सकौँ। तपाईँले भन्नुभएको वचनलाई चाहिँ निहालेर हामी अगाडि बढ्न सकौँ। हामी पछि हट्ने, हामीलाई अझै अगाडि बढाउनुहोस्, हामीलाई अझै अगाडि ल्याउनुहोस्। हामीले प्रभु धन्यवाद दिन चाहन्छु, तपाईँले हाम्रो निम्ति क्रुसमा दुःख भोग्नु भएको छ, हामीलाई छुटकारा दिनुभएको छ प्रभु। सबै कुरा हामी तपाईँको हातमा छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। सबैलाई जय मसीह।
वास्तवमा मानिसले यो संसारमा घमण्ड गर्ने कुनै पनि ठाउँ छैन, न आफ्नो ज्ञान, न आफ्नो धन, न आफ्नो बुद्धिमा। तर जसले घमण्ड गर्दछ उसले आफ्नो सृष्टिकर्तालाई चिनेको र बुझेकोमा घमण्ड गरेको परमेश्वरले खुबै रमाउनुहुन्छ, उहाँ खुबै त्यसमा प्रसन्न हुनुहुन्छ। यसकारण आज तपाईँ र म यो संसारमा बाँचुन्जेल के कुरामा घमण्ड गरेर हामी जिउँदैछौँ? नष्ट भइजाने कुराहरूमा या अनन्तसम्म रहिरहने इनाममा? आज यदि तपाईँ र म साँच्चै ख्रीष्टमा नयाँ गरी जन्मिएकाहरूले घमण्ड गर्ने एउटै कारण आज तपाईँ र मैले सृष्टिकर्तालाई चिनेको र उहाँलाई जानेको छु भन्ने कुरामा घमण्ड गर्नुमा नै तपाईँ र मेरो शान्ति, आनन्द र जीवनको अर्थ रहन्छ। धन्यवाद छ सुनिदिनु भएको लागि। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।